सो गाइस, फेरि पनि तपाईँहरूलाई मेरो सन्तोष भिलेज लाइफमा स्वागत छ है त। र अहिले चाहिँ म चाहिँ आज मेरो है ड्युटी स्युटी छैन, छुट्टी छ होइन। र आज चाहिँ हामी चाहिँ यहाँनिर बाहिर पिकनिक खाँदैछ गाइस। यहाँनिर आज डिनर चाहिँ हाम्रो बाहिरै हुन्छ है यहाँ गाइस चाहिँ। यहाँ हेर्नुहोस् तपाईँले, ट्यान ट्यान, यहाँ हेर्नुहोस् है। यो हेर्नुहोस्, हाम्रो खाना पाक्दैछ गाइस हो। आज चाहिँ हाम्रो यहाँनिर बाहिरै छ गाइस हो। यहाँनिर अहिले हाम्रो यहाँनिर मासु पाक्दैछ गाइस हो। जाडोमा हो, यसो आगो फुकेर बाहिरै पकाइ हुँदैछ गाइस हाम्रो चाहिँ अहिले गाइस हो। र गाइस, अहिले चाहिँ हाम्रो यहाँनिर मसला हो, लसुन छिलाइ हुन्छ गाइस होइन। के गर्नु अब, यो मसला त हाल्नै पर्यो है। मसला यो अदुवा लसुन हाल्नै पर्यो। अदुवा लसुन हालेन भने मिठो हुँदैन हो गाइस। र यो चाहिँ अब यहाँनिर अब आगोमा पकाएको चाहिँ अब टेस्टै भिन्नै हुन्छ नि त होइन गाइस। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ हामी बाहिरै खाना बनाउँदैछ होइन गाइस। खाना मतलब सब्जी तरकारी चाहिँ यहाँनिर चिकन बनाउँदैछ गाइस हामीले हो। यहाँ के कसो हुन्छ होइन, यसो कमेन्ट गर्नु होला है तपाईँहरूले पनि। गाइस, अहिले भने चाहिँ हामीले तपाईँको यहाँनिर अदुवा लसुन है किचाएर हालिसकेको छौँ है, टमाटर पनि हालिसकेको छौँ, खोर्सानी पनि हालिसकेको छौँ। अब चाहिँ हामी चलाउँदैछौँ है गाइस। यहाँनिर हेर्नुहोस् तपाईँहरूले हो, एकदम चलाइँदैछ हो। कस्तो चाहिँ हुन्छ होला है गाइस, अब आगोमा पकाएको कस्तो टेस्ट हुन्छ होला आम्मा। सोच्नुहोस् त लु गाइस, आम्मा है। अहिले चाहिँ हाम्रो मासु पाकिसकेको छ होइन, एकदम दाउरामा पकाएको अब कस्तो चाहिँ होला आम्मा, कस्तो मिठो हुन्छ होला है गाइस। आम्मामा, अब त खाइन्छ गाइस, अब सानो जाँदैन होला हौ आम्मामा हो। यी पाकि पनि सक्यो गाइस हाम्रो त हो, दाउरामा मजाले पकाएको हो। अब चाहिँ खानुपर्छ गाइस है। हाम्रो खाना पाकिसकेको छ गाइस हो। अब चाहिँ हामी खाइन्छ गाइस चाहिँ। इस गाइस, अब खाना चाहिँ अब खानुपर्छ है। ल त। अब चाहिँ गाइस, आम्मा, दामी पाकेको छ हेर्नुहोस् है, क्या दामी पाकेको छ है गाइस हो। खै हो, टेस्टी भएछ नि गाइस एकदम। चुल्हामा पकाएको भात चाहिँ क्या अब, फेरि चुल्हामा पकाएको सब्जी चाहिँ अब एकदम दामी भएको नि।